डाक्टर राजेन्द्र पाठकजी हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर, ठीक छु हजुर।
आराम हुनुहुन्छ सर? देश फेरि एकपटक धार्मिक द्वन्द्वमा जाला जस्तो पो देखियो त। यो जातीय द्वन्द्व पहिला गराउन खोजेका थिए भन्छन् होइन, त्यसमा सक्सेसफुल भएन भन्ने कुरा आयो। अब अहिले बिस्तारै बिस्तारै धार्मिक द्वन्द्वको पो बीजारोपण भएको जस्तो देखियो। केही दिन अगाडि जनकपुरमा हर्क साम्पाङ र उहाँका समर्थकहरूलाई चाहिँ जानकी मन्दिरमा प्रवेश गर्न नदिएको विषय, त्यो दिन पनि त्यहाँ ठुलै झडप हुन सक्ने अवस्था थियो भनेर धेरै विश्लेषकहरूले बोल्नु भएको छ होइन। त्यस पछाडि त्यो सम्भावित घटना टरेर गयो होइन, दुवै पक्षले संयमता देखाए भनौँ, मान्नुपर्छ। त्यस पछाडि हिजै राति चाहिँ तपाईँको बोलबम गएका केही व्यक्तिहरू चाहिँ तपाईँको कोशी हुँदै उता चतारा जान लागेका होलान्, उनीहरूलाई चाहिँ बाटोमै रोकेर कुटपिट गरियो। त्यहाँ दुई पक्षको झडप हुँदाखेरि चाहिँ प्रशासनले गोली पनि चलाउनु पर्यो भनेर अहिले समाचारहरू आइरहेको छ। एकजना व्यक्तिको त गोली लागेर मृत्यु नै भएको छ। के हुन लाग्यो सर यो देशमा, अलिक बुझ्नै गाह्रो भयो कि?
सर यो एकदम सरल छ। किन सरल छ भनेर मैले भनेको भने विगतदेखि नै हामी यस विषयमा विषय उठान गरिराखेका छौँ। किन भन्दा अन्तर्राष्ट्रिय शक्तिले हामीलाई कहिले जातीय द्वन्द्व गराउने, कहिले क्षेत्रीय द्वन्द्व गराउने, कहिले लैङ्गिक द्वन्द्व गराउने, कहिले धार्मिक द्वन्द्व गराउने होइन, कहिले अब विभिन्न पहाड तराई र मधेसको भनेर यो विभिन्न अनुहारहरू, विभिन्न भाषाभाषीहरू र अनुहारको रङ्गलाई हेरेर पनि द्वन्द्व गराउने उद्देश्यले संसारका शक्तिहरू अदृश्य रूपमा लागिराखेका छन्। यो कुरा हामीले धेरै कुरो बुझिसकेका छौँ, बुझेर पनि हामी त्यो बुझेको जस्तो गर्न सक्दैनौँ। किन भन्दा परिस्थिति त्यस्तै निर्माण हुन्छ, निर्माण भइसकेपछि अब बिउ रोपिदिन्छन्, खेती नेपालीहरूले गरिहाल्छन् र त्यस कारणले पटक पटक यो खेती गर्ने उद्देश्य भएको छ होइन। जस्तो एनजिओको रूपमा आएकाहरूले अब लैङ्गिक द्वन्द्व गराउने, लैङ्गिक यो फलानु लिङ्गलाई यसरी हेप्यो, फलानुलाई यसरी हेप्यो, फलानु जातलाई यसरी हेप्यो, फलानु धर्मलाई यसरी हेप्यो भनेर यो धार्मिक द्वन्द्व गराउने, अनि त्यसपछि त्यसमा आफ्नो धर्महरूलाई पनि रोप्ने र यसरी चाहिँ नि अब विखण्डित बनाउने, देशलाई विखण्डित बनाउने, यो सङ्घीयता पनि एक किसिमको विखण्डित गर्ने एउटा उद्देश्य हो। नत्र भने भारतको एउटा प्रान्त पनि एउटा जिल्ला जति पनि नभएको मुलुकलाई सात सातवटा सङ्घीयता किन चाहिएको थियो? यो पनि यही कारणबाट आएको हो, यही उद्देश्यले आएको हो। भनेपछि यो विभिन्न उद्देश्यले चाहिँ नि प्रवेश गरेका छन् विगत पचासौँ वर्षदेखि होइन। अहिले अब सफलताको शिखरतिर जाँदैछौँ भन्ने उहाँहरूलाई लागिराखेको होला। तर सम्भवतः अब हामीहरू चाहिँ अलिकति के छौँ भने अब हामी अन्तिममा गएपछि चाहिँ हामी नेपाली हौँ है भन्ने हाम्रो एउटा भावना छ। त्यो भावनाले चाहिँ जहिले पनि जितिराखेको छ अहिलेसम्म होइन। तर यहाँ चाहिँ बेला बेलामा नागरिकताको इस्युहरू निकालेर फलानाले नागरिकता पाएन, फलाना सम्प्रदायले नागरिकता पाएन, यसले पाएन, उसले पाएन भनेर नागरिकताको इस्यु बेला बेलामा निकालेर अब विदेशीलाई नागरिकता वितरण गर्ने पनि कामहरू भइराखेको छ। यी सबै कुराहरूले के देखाउँछ भने अन्ततोगत ठेट नेपालीहरूलाई हराउने, समाप्त बनाउने र आयातितहरूलाई स्थापित गर्ने यो उद्देश्य हो। यो उद्देश्य विगतदेखि नै अहिलेसम्म चालु छ र सफल हुन्छ हुँदैन त्यो चाहिँ तपाईँ हाम्रो हातमा छ। किन भन्दा तपाईँ हामीले संयमता कायम गऱ्यौँ भने, तपाईँ हामीले हामी नेपाली सबै नेपाली एउटै हौँ भन्ने कुरा सोच्यौँ भने हामी विभिन्न जात जातिमा छौँ, अहिले होइन सुरुवातीदेखि नै जात जाति फरक जात जातिमा छौँ। 124-25वटा त हाम्रो भाषा छ, 124-25वटा त जात जाति छ, हाम्रो त्योभित्र धर्म पनि फरक फरक छन् होइन, सम्प्रदाय पनि फरक फरक छन्, हाम्रो खानपान उठबस हरेक कुराहरू फरक छ। तर सन्दर्भमा हामी सबै नेपाली बाहेक अरू के पनि होइनौँ भन्ने कुराले चाहिँ आजसम्म जितिराखेका छ।
एक्ज्याक्टली।
त्यस कारणले चाहिँ जित उनीहरूको हुन सकेका छैन।
तपाईँले भने जस्तै पहिलो चाहिँ हामी नेपाली हौँ भन्ने भावनाले जितेको कारणले गर्दाखेरि धेरै सम्भावित दुर्घटनाहरू टरेका छन् होइन।
हो, टरेका छन्,
भारतको झन्डा उठाएर भारत माँ की जय भन्नेहरू पनि चाहिँ नेपालभित्र धार्मिक द्वन्द्वमा संलग्न भएको हामीले धेरै देख्यौँ होइन।
धेरै छन्।
अस्ति अब हर्क साम्पाङकै प्रकरणमा पनि कता कता भारतीयहरूको चाहिँ चेहरा आयो अरे भन्ने पनि सुनेका छौँ। हामी त्यसो हुन नहोस् भन्ने कामना गर्छौँ।
हो,
तर एउटा कुरा के भने नि, हिजो यहीँ बुद्धनगरमा पनि भिड आयो होइन, श्रावणको महिना छ, बोलबम होइन, तपाईँको प्रायः हाम्रो तराईको धेरै मान्छेहरूले त्यो मनाउनुहुन्छ।
मनाउँछन्।
हामी चाहिँ श्रावणमा सोमबारको दिन तीर्थ व्रत धर्म गर्छौँ होइन, अथवा महादेवको पूजा गर्छौँ, मन्दिर जान्छौँ।
महादेवको पूजा गर्छौँ होइन, मन्दिर।
हाम्रो अलिक फरक छ पहाडिया संस्कार होइन, तराईको संस्कार चाहिँ बोलबम भन्दै दौडिने छ कि।
ओ
तर त्यो बिचमा पनि त्यो ठुल्ठुलो स्पिकर बजाएर डिजे बजाएर त्यो पुरै त्यो बिहारी शैलीको चाहिँ यो कामलाई चाहिँ प्रशासनले रोक लगाउनु पर्छ क्या सर। उहाँहरूले आफूले तपाईँको जयजयकार गर्न पाउनुभयो, आफूले भजन गाउन पाउनुभयो, आफूले सबै गर्न पाउनुभयो, तर अरूलाई डिस्टर्ब हुने गरी कहिले मध्यरातमा पनि डिजे बजाएको छ, हिजो त दिउँसै काठमाडौँमा पनि थियो होइन। यो कामलाई त तपाईँको रोक लाउनुपर्छ नि सर, यो त प्रशासनले यसमा रोक लाउनुपर्छ नि त।
होइन, यो कस्तो हो भने अब यो धर्म संस्कारका नाममा विशृङ्खल गतिविधिहरू जसले गर्छ ती सबै कुराहरूलाई नियन्त्रण गर्नुपर्छ सरकारले।
सबै कुराहरूलाई नियन्त्रण गर्छ। यहाँ कुनै जुनसुकै जात जाति धर्म सम्प्रदाय पनि सबै बस्छन्, सबै किसिमको मान्छेलाई शान्त सौम्य तरिकाले आफ्नो चाहिँ धार्मिक परम्परा गर्न छुट्छ, तर त्यसले चाहिँ नि समाजलाई चाहिँ नि इफेक्ट नगरोस् भन्ने वातावरण चाहिँ सरकारले तय गर्नुपर्छ। त्यो तपाईँले भने आफ्नो ठाउँमा सही हो। तर के छ भने अहिले तपाईँले कुरा निकालिहाल्नु भने अब
जस्तो तपाईँ हामी मन्दिर जाँदाखेरि अहिलेसम्म अवरोध भएको त कहीँ हामीले त्यो गरेको छैन।
हामी त लाइनमा बसेर जान्छौँ नि, हामी त लाइनमा बसेर जान्छौँ
अनि त्यो डिजे बजाउँदै, तपाईँको डिजे बजाउँदै ढ्याङड्याङ र ढुङढुङ ढ्याङड्याङ र ढुङढुङ पार्दै गाउँ टोल सहर सबै थर्काउँदै हिँडेर चाहिँ धर्म हुने हो र? मलाई यति बताइदिनुहोस् न, त्यसले धर्म हुने हो र?
होइन, त्यो त हुँदैन। हामीले त हाम्रो धर्मशास्त्रले त के भनेको छ भने सबैभन्दा पवित्र मन हुन्छ, मनभित्र धर्म हुन्छ भनेको छ हाम्रो शास्त्रले वास्तवमा, होइन। मन चङ्गा लोटामा गङ्गा भनेको छ। भनेपछि त हामीले कुनै कुराहरू, यो कस्मेटिक कुराहरू, बाहिरी देखावटी कुराहरू, बाहिर देखाउने, बजाउने, सुनाउने, त्यो आह्वान गर्ने यी विषयले चाहिँ धर्मलाई संरक्षण गर्दैन। धर्मलाई संरक्षण आस्थाले मात्रै गर्न सक्छ। त्यस कारणले आस्था सबैभन्दा ठुलो कुरा हो। आस्था र विश्वास भनेको मनभित्र हुन्छ।
हुन त आस्थासँग जोडिएको कुरामा प्रहार गर्न पनि मिल्दैन होइन, प्रहार गर्नै हुँदैन भन्छु म त।
त्यस
यो एकदम संवेदनशील विषय पनि हो। तर त्यो मध्यरातमा डिजे बजाउनु पाउनु त अधिकार होइन होला नि त। स्थानीय प्रशासन कहाँबाट केही स्वीकृति लिएर बजाएको हो कि के हो त त्यो?
होइन, त्यस्तो त कसैले नै गर्नु हुँदैन, मैले भनिसकेँ नि, अब
तर त्यो बजाएर गयो भन्दैमा त्यहाँ रोकेर कुटपिट पनि गर्नु हुँदैन थियो, एउटा कुरा होइन।
हुँदैन, त्यो पनि गर्नु हुँदैन।
तर त्यसरी बजाउँदै, तर त्यसरी बजाएर हिँड्न चाहिँ पाइन्छ कि पाइँदैन त्यो पनि त प्रशासनले, अहिलेको गृहमन्त्रीले, अब गृहमन्त्री गाडी खस्या हेर्न उहाँ रसुवा पुग्नुभयो होइन, अब त्यहाँ गोली चलाए हेर्न पुग्नु पर्दैन, खोइ त पुग्नु भएको त लागेन।
हामी संयम हुनुपर्छ अनेकन हिसाब होइन। त्यो त सबै कुराहरू होइन, त्यस्तोहरूमा सबै कुरामा जिम्मेवार
एउटा गाडी खसेछ त्यहाँबाट होइन, बाटो सानो भयो, गाडी खस्या हेर्न उहाँ रसुवा पुग्नुभयो। अब गृहमन्त्री गएर बाटो ठुलो भयो कि सानो भयो मलाई थाहा छैन, तर बाटो त ठुलो बनाउनु पऱ्यो नि त उहाँले। त्यो बाटो तपाईँको भोटेकोसीले कटान गरेको कारणले गर्दाखेरि बाटो सानो थियो, त्यसमा पनि तपाईँको बडी फुल कन्फिडेन्ट भएर चाहिँ गाडी चलाउँदाखेरि तपाईँको क्यामेरामै देखिएको छ, फुटेजमै देखिएको छ, गाडी फुत्तै खस्यो होइन।
बाटो त राज्य सरकारले मर्मत गर्नुपर्छ।
अब त्यहाँ उहाँ हेर्न जानुभयो होइन, यद्यपि त्यो पनि जीवनको चाहिँ परवाह गर्नुपर्छ, तर यहाँ त नेपाली सेना अहिले तपाईँको डिप्लोय भइसक्यो कि कर्फ्यू लागेको छ, नेपाली सेना डिप्लोय भइसक्यो, गृहमन्त्री जानु पऱ्यो नि त, के भएको रहेछ हेर्नु परेन?
सबै ठाउँमा गृहमन्त्री आफै स्वयं गरेर हेर्न चाहिँ भ्याउँदैन कुनै पनि ठाउँमा। अब त्यो त्यहीँ पनि, रसुवामै पनि, हरेक ठाउँमा पनि
होइन होइन, यो त्यस्तो भन्न मिल्दैन सर। यहाँ रसुवामा बरु नजाँदा पनि त्यहाँ चाहिँ तपाईँको रेस्क्यु गर्ने, अब गृहमन्त्री त रेस्क्यु गर्नमा फेरि माहिर पनि, उहाँको त रेस्क्यु गर्ने कम्पनी पनि भएको मान्छे होइन, उहाँको त्यो रेस्क्यु कम्पनीलाई खटाइदिए हुन्छ।
उहाँको टिमै थियो पहिले।
तर यो भनेको त संवेदनशील विषय हो, यो त झिल्को मात्रै हो, त्यो आगोमा परिणत भयो भने त देशै सकिन्छ नि सर,
सकिन्छ, सकिन्छ, क्षणभरमै सकिन्छ, त्यो समय लाग्दैन। किनभने हाम्रो त देश सानो छ होइन, हाम्रो हरेक आन्दोलनहरूको गतिविधि हेर्दा पनि त्यस्तै देखिन्छ होइन, विगतका झिल्काहरूले पनि त्यसरी नै आगो सल्काएको देखिन्छ।
क्षणभरमै सकिन्छ नि।
यी सबै कुराहरूले हेर्दा हो
रुवान्डामा हेर्नु छ भने यहीँ कलकत्तामा पनि त तपाईँको हिन्दू मुस्लिम दङ्गा हुँदाखेरि कति लाख मान्छे मरेका थिए,
लाखौँ मान्छे भएर यहीँ नेपालगञ्जमा त्यत्रो पोहोर साल त्यत्रो दङ्गा भएन र। अब
मान्छे मरेन नि सर। हामी कहाँ अहिलेसम्म त्यस्तो खालको दङ्गा भएको छैन नि त।
अन्तिममा हामी नेपाली भनेर सोच्छौँ। अघि मैले एउटा शब्द राखेको थिएँ नि, अन्तिममा हामी नेपाली है भनेर सोच्छौँ। त्यो शब्दले, त्यो कामले, त्यो कुराले, त्यो मेमोरीले चाहिँ अहिलेसम्म लिड गरिराखेको छ। त्यही भएर मात्रै हामी बचिराखेका छौँ। अन्यथा हामीले यस्ता कुराहरू अन्तर्राष्ट्रिय एजेन्सीले लगाए जस्तै काम हाम्रो सबैले गर्थे भने होइन होला, कहिले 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 भावनामा आएर मान्छेहरू बक्किन्छन्, अलग कुरा हो। तर एउटा समयपछि चाहिँ आफै कन्ट्रोल हुन्छन् र आजसम्म त्यही कुराले लिड गरिरहेको छ र आजसम्म हामी बाँचिराखेका छौँ, हाम्रो बचिराखेको छ, समाज बचिराखेको छ। त्यति मात्रै हो मुख्य कुरा त। त्यस कारणले अनेकन कुराहरूमा नजर पुर्याउनुपर्छ राज्य सरकारले।
यो पटक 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 तराईबाट नै यो धार्मिक हिंसा भड्काउन खोज्नुको कारण चाहिँ के हो सर? अब हर्क साम्पाङ जस्तो मान्छेको पनि घटना त्यही जनकपुरमै गएर भयो होइन, अस्तिको पटक योभन्दा केही वर्ष अगाडि त्यहाँ नेपालगञ्जमा भयो, अहिले त्यहाँ भयो, वीरगञ्जमा पटक पटक प्रयास भइरहेछ होइन। त्यो प्रयास चाहिँ खालि यो तराई क्षेत्रमै भइरहेको कारण चाहिँ के हो सर?
होइन, एउटै कुरा हो। त्यसमा प्रश्न के छ भने हाम्रो 1700-1800 किलोमिटर बोर्डर खुल्ला छ, भारतसँगको बोर्डर खुल्ला छ। बोर्डर खुल्ला भनेपछि भारतमा हुने गतिविधिले ठ्याक्कै प्रभाव पारिहाल्छ, नेपालमा हुने गतिविधिमा प्रभाव पार्छ। जस्तो तपाईँले भने जस्तो कलकत्तामा पनि दङ्गा फैलिँदा कति मान्छे मरे, त्यही बिहारमा दङ्गा फैलिन्छ बेला बेलामा कति मान्छे मर्छन्, त्यही युपीमै त्यत्रो दङ्गा फैलिन्छ होइन, कति मान्छे मर्छन् होइन। अब पहिला मोदीजीको चाहिँ नि उहाँको प्रदेशमा पनि त्यत्रो दङ्गा फैलिएकै हो, मुस्लिम हिन्दूको दङ्गा फैलिएकै हो।
गुजरातमा
त्यसले यी सबै कुराहरूले त्यो खुल्ला बोर्डरको एरियातिर पेरिफेरीमा चाहिँ नि अब असर पार्छ। त्यसको प्रभाव चाहिँ सोझै हामीलाई पर्छ, किन भन्दा हाम्रो त समाज सानो छ होइन, अहिले फेरि कम्युनिकेसन धेरै छ
अहिलेको नयाँ जस्तो भारतमा जस्तै भारतमा हिन्दू मुस्लिम बटवारा नहुने हो भने मोदीको सत्ता अहिले ढल्छ भनेर कक्रोचहरूले त बोलिसके होइन। भारतमा त्यत्रो आन्दोलन सक्सेसफुल बनाएर छोड्यो उनीहरूले। नेपालमा पनि अहिलेको जुन सत्ता छ नि, यिनीहरूले पनि यही हिन्दू मुस्लिम अथवा हिन्दू भर्सेस अरू माइनोरिटिजको गेम खेल्न खोज्यो।
होइन। यदि त्यस्तो खेल्यो भने त्यहाँ कोही पनि बस्दैन, कोही पनि रहँदैन होइन। आफूले आफूलाई नै त्यत्रो जोखिममा राखेर खेल्ने हो भने त त्यसमा हाम्रो बन्नु केही पनि छैन। तर त्यहाँ समग्र नेपालीको र नेपाल र नेपालीको क्षति हुने हो। त्यस कारणले हामीले अन्तिममा हामी नेपाली हौँ भन्ने कुरो सोच बनाएनौँ भनेदेखि हामी अन्तिममा बिग्रिने बाटोमा जान्छौँ। त्यस कारणले यस्तो खेल कसैले पनि नखेलोस्, जुनसुकै सम्प्रदायले पनि नखेलोस्, समाजले पनि नखेलोस्, सरकारले पनि नखेलोस्, अथवा कुनै प्रशासनले पनि नखेलोस्, कुनै पनि किसिमको एनजिओ आइएनजिओ र उनीहरूले पनि नखेलुन्। किन भन्दा भोलि त्यो एनजिओ आइएनजिओ अथवा त्यो एजेन्सीले त्यो खेल खेल्दै गर्दाखेरिमा भोलि त्यो एजेन्सी नै उखेलेर यहाँबाट निमिट्यान्न भएर जानुपर्ने अवस्था पनि निर्माण हुनसक्छ है। फेरि यो पनि कुरा हो, यसमा पनि ध्यान दिनुपर्छ।
मैले अब खास धेरै नबोलौँ भन्ने त लाग्छ मलाई होइन, अब कि बढी बोल्दाखेरि अलिक सत्ताको तारो पनि भइन्छ होइन। तर प्रधानमन्त्रीको सल्लाहकार मुस्लिम कम्युनिटीको हुनुहुन्छ होइन, हुन नहुने भन्नेमा म छैन, किनभने दरबारसँग पनि उहाँहरूको राम्रो रिलेसन थियो होइन। अझ युवराज पारस शाह हुँदाखेरि त उहाँहरूको राम्रो रिलेसन थियो भनेर मैले होइन भारतीय मिडियाले लेखाएको छ होइन, भारतीय मिडियाले समेत लेखेको छ। यता सल्लाहकार उहाँहरूको मुस्लिम कम्युनिटीको हुनुहुन्छ, अझ प्रमुख सल्लाहकार मध्येकै एउटा तपाईँको भनौँ न अलिक बढी नै पावर भएको सल्लाहकार जस्तो देखिनु भएको छ। उता फेरि प्रधानमन्त्री निकटका केही ग्रुपहरू चाहिँ भजन मण्डली क्रिएट गर्दैछन्, धार्मिक भजनको क्रियाकलाप चाहिँ देशभित्र मात्रै होइन कि देश बाहिर पनि उनीहरू ठुल्ठुला कार्यक्रमहरू आयोजना गरिरहेका छन् क्या। अनि प्रधानमन्त्रीलाई ज्ञान नहोला त धार्मिक कार्यक्रम चाहिँ उहाँहरूले आयोजना गरिरहनु भएको छ आफू निकटका मान्छेहरूलाई। फेरि त्यो जुन ग्रुप छ त्यो ग्रुपले चाहिँ प्रधानमन्त्रीलाई इनपुट दिएको भन्ने कुरा पनि कतिपय मिडियाहरूले लेखिरहेका छन्, कतिपय मिडियाहरूले लामै लेख लेखेका छन् होइन। कतिपय त्यही ग्रुपका मान्छेहरू चाहिँ सल्लाहकारमा नियुक्ति भएको, अहिले बटाबट नियुक्ति खाइरहेको भन्ने पनि छन्। अनि के चाहिँ खेल्न खोजिरहेको, म चाहिँ अलिक एकदम त्यो के असमञ्जमा छु क्या, त्यो पजलको पिसहरू मिसिङ छ क्या।
हाम्रो त यो धार्मिक सहिष्णुता भएको मुलुक हो। आजसम्म त्यही धार्मिक सहिष्णुताले नै हामीलाई बचाइराखेको छ, हाम्रो यत्रो ठुलो समाजलाई बचाइराखेको, मिश्रित समाजलाई बचाइराखेको छ है। हिजो पनि हाम्रो हिन्दू मुस्लिम भनेको त हामीमा भारतमा हुन्थ्यो होला, कहाँ कहाँ हुन्थ्यो होला, अन्त अन्त हुन्थ्यो होला, हामी सुन्थ्यौँ, हामीलाई अचम्म लाग्थ्यो। किन भन्दा यहाँ पनि हाम्रो त सब साथीभाइहरू हिजो पढ्ने देखे बेलादेखि स्कुलदेखि नै कलेजसम्म नै मुस्लिम साथीहरू पनि छन्, हामी हिन्दूहरू पनि छौँ, सँगै खान्छौँ हामी।
तर यहाँ त अहिले तर यहाँ त हामी कहाँ त भाइचाराको सम्बन्ध थियो नि त। हामी कहाँ त मुस्लिम यहीँ दरबार अगाडि मुस्लिम हुँदा पनि कसैले मुस्लिमलाई चाहिँ हेला त गरेको छैन आज होइन, स्थापित गरे हो होइन।
अनि कसैले गरे झन् त्यत्रो सेन्टरमा चाहिँ राजाले नै स्थापित गरेर राखेको हो होइन।
मुस्लिमहरू पटक पटक मन्त्री पनि भएकै हुन् होइन, मुस्लिमहरू तपाईँको अध्यक्षतामा।
हो, दसैँमा टिका लाउनै गएका हुन् नि मुस्लिमहरू, पहिलाहरू राजाको हातको टिकै लाउन जान्थे दसैँमा।
अनि अहिले चाहिँ किन उग्र भएको? हिन्दू भन्नेहरू पनि उग्र देख्छु सर, मुस्लिम भन्नेहरू पनि उग्र देख्छु, किन?
यो यस्तो हो क्या सर, कस्तो भने मान्छेमा सहिष्णुता कम भयो भने यस्तो हुने हो होइन। अहिले
मान्छेमा सहिष्णुता हो कि यो तपाईँको कतैबाट प्लान्टेड आइडियोलोजी हो?
होइन, अघि मैले भनिसकेँ यो प्लान्टेडै हो, पहिलादेखि नै प्लान्टेडै हो। तर त्यो चाहिँ त्यति बेलै बिरुवामै समाप्त हुन्थ्यो, त्यो झार उम्रे जस्तो उम्रिन्थ्यो अनि बिस्तारै आफै समाप्त भएर जान्थ्यो होइन। अब अहिले चाहिँ के हुन्छ भने त्यो बिरुवालाई गोडमेल गरेर माथि उठाउने विचार गरिरहेछ, कहीँ कतैबाट भएको छ, यो पक्कै हो होइन। अब त्यो कुरा चाहिँ सफल हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। अहिले पनि तपाईँ जानु त्यहीँ धादिङमा, त्यहीँ गोर्खामा, अब त्यहीँ चाहिँ लमजुङमा, त्यहीँ तनहुँमा हेर्नुहोस् त मुस्लिम सम्प्रदायहरू त्यो पहाडमा कसरी मिलेर बसेका छन्। एउटाको बिहामा अर्को जनता जान्छ, अर्को सम्प्रदायको बिहामा अर्को सम्प्रदाय जनता जान्छ, भोजसँगै खान्छन् होइन, सारा कुरो सँगसँगै गर्छन् होइन, सबैको चालचलन लगभग लगभग एउटै छ होला। अलिकति धार्मिक हिसाबले थोर बहुत त फरक पर्छ, हरेक 300 मिटरमा, 500 मिटरमा, 1000 मिटरमा गएर सामान्य संस्कृति त फरक पर्छ भन्छ भने अब यो कुरा त फरक पर्ने नै भयो, धर्मै फरक परेपछि त फरक त पर्ने हो। तर त्यहाँ कहिल्यै विवाद छँदै छैन। हाम्रो यहीँ पनि विवाद छैन। यहीँ नेवार र मुस्लिमहरू कसरी मिलेर बस्छ, त्यहाँ इन्द्रचोकमा हेर्नुहोस्, सबै मुस्लिमहरू नेवार जस्तै छन् होइन।
कतिपयले त फेरि नेवारी मजाले बुटुङटुङ बोल्दो रहेछ।
मजा नेवारै, अब नेवार र मुस्लिम छुट्याउनै सक्दैन त्यहाँ गएर हेऱ्यो भने होइन। भनेपछि त उनीहरू त व्यापारी पनि चलिरहेको छ कहीँ त कहीँ त, भनेपछि कसरी मिलेर बसिरहेका छन्, कुनै केही समस्यै छैन। भनेपछि त हाम्रोमा समस्या त त्यो एजेन्सीहरूले खडा गरेको क्या सर, खडा गर्नु कोसिस गरेको क्या, तर समस्या होइन यो होइन। यसलाई समस्या ठानिनु हुँदैन र यसलाई सहिष्णुताले च्यापेर छोपेर लैजानुपर्छ। त्यस कारणले यसरी गरियो भनेदेखि चाहिँ कोही सफल हुनेवाला छैन यहाँ होइन। नेपाल नेपालीहरूको हो र नेपालीहरू सबै नेपालीहरू हुन्, वास्तवमै अन्तिममा गएर हामी नेपाली बाहेक अरू केही पनि होइनौँ भन्ने यो चाहिँ सोच र विचारले चाहिँ छपक्कै छोपेको छ र त्यसलाई कतै कतै उधार्ने कोसिस चाहिँ भएकै हो तपाईँले भने जस्तो होइन, तर उधारेर पनि त्यो तुरुन्तै जोडिन्छ, तुरुन्तै त्यो मेन्टेनेन्स भइहाल्छ।
अति सर्वत्र होइन वर्जितै भन्छ नि, तपाईँको एक्सट्रिमिस्ट भइसके पछाडि त्यसले हामीलाई कहीँ पुर्याउनेवाला छैन।
वर्जिते कहीँ पुर्याउनेवाला छैन। हामी त मान्छे हो सबभन्दा पहिला, हामी त मानव हो पहिला कुरो। संसारको हिसाब किताबले, विश्व ब्रह्माण्डको हिसाबले हेर्ने भने हामी मानव हो होइन। दोस्रो कुरो अनि हामी आफ्नो स्वायत्त छ, स्वायत्तता छ, सार्वभौम सत्ता छ, हाम्रो आफ्नै मुलुक छ, हाम्रो आफ्नै भाषा छ, हाम्रो आफ्नै चालचलन छ, आफ्नै संस्कृति छ। यी सबै कुराले हामी नेपाली हो।
होइन? त्यस कारणले नेपाली बाहेक अरू बाँकी के कुरा के पनि होइन। त्यो भित्रका हाम्रा अरू कुरा छिटफुट कुराहरू भनेको त हामीभित्र देखाउने अलिकति फरक तत्त्वहरू मात्रै हो। त्यसले हामीलाई कुनै प्रभाव पार्नेवाला छैन। हिजो हामी विभिन्न जात जातिमा छौँ त हामी सबै एक भएर बसिरहेका छौँ। एउटै समाजमा सबै जात छन्, सबै थर छन्, सबै धर्म छन्, सबै संस्कृति छ। यी त्यसरी अटेर बसेको। यहीँ काठमाडौँको हेर्नुहोस् न, अहिले मिश्रित संस्कार त छ नि यहाँ। हुन त नेवारहरूको बाहुल्यता भएको क्षेत्र हो कुनै बेला, तर अहिले हेर्नुहोस् त, अहिले हेर्दाखेरिमा त सबै मान्छेको संस्कृति एकै ठाउँमा छ होइन? तराईमा मान्ने छठ भटाभटे नेपालमा मान्न थालिसके, पहाडमा मान्न थालिसके कि पहाडमा छठ पर्व मान्छ होइन? को फरक देखियो र होइन? अब त्यो मुस्लिमहरूको चाहिँ नि ईद बकरिद आउँछ अनि सबैले स्वागत गर्छन्, सबैले शुभकामना दिन्छन्, लिन्छन्। दसैँ आउँछ, तिहार आउँछ, सबैले शुभकामना दिन्छन्, लिन्छन्, सारा कुरो हुन्छ।
विधै मनायो
हाम्रो नयाँ वर्ष सबै एउटै छ होइन?
हो नि। फेरि यो हाम्रो नेपाल भनेको आजदेखि मात्रै होइन, हिस्टोरिकल एरादेखि नै कल्चरल फ्युजन भएको ठाउँ हो क्या।
हो।
हामी केटाकेटी पढ्दाखेरि झा भन्थ्यो क्या, मेरो स्कुलमा एकजना झा भन्ने भाइ पढ्नुहुन्थ्यो, मभन्दा एक दुई ब्याच जुनियर होइन। उहाँहरू नेवार कम्युनिटी के, नेवार के, पुरै नेवार, झा भने पनि नेवार के, अनुहार पनि नेवार जस्तै, तपाईँको बोल्ने पनि सबै नेवार,
अनि पुरै नेवार हो। तपाईँ त्यो मरुहिटीमा हेर्नुहोस् न, अहिले भर्खरै त्यो मरुटोलमा गएर हेर्नुहोस् त, त्यो बसन्तपुरको मरुटोलमा कति छन् झाहरू? झा भन्छन् तर सबै नेवार जस्ता छन्।
सबै नेवार जस्ता होइन, सबै खानपान तपाईँको ट्रेडिसन होइन, त्यो रीतिरिवाज परम्परा सबै उहाँको नेवारी
खानपान चालचलन सबै नेवारको छ, बोल्नेदेखि सबै नेवारी छ, सबै छ। केही मतलबै छैन कसैले कसैलाई। अब त्यो अब ऊ झा भन्छ, ऊ आफ्नो हिसाबले गरिराखेको छ, उसको थर जाति फरक हो, तर सबै कम्युनिटीभित्र ल एउटै जस्तो देखिन्छ होइन? यस्तो चिज हो। हामी त हाम्रो भित्र फ्युजन छ सबै कुराको,
फ्युजन छ। त्यही त, सबै खालका जात जाति आएर पनि यहाँ फ्युज हुन सक्ने होइन, त्यही भएर त्यो नेपालीपन सधैँभरि रहिरहेको छ नि त।
अनि केही मतलबै छैन यहाँ। हो हो,
वेल सुन्नु न, अब सरकारको कुरा गरौँ नि त, सरकारको काम कारबाही चाहिँ कस्तो लागिरहेको छ सर?
हेर्नुहोस्, सरकारको काम कारबाही राम्रो होस् भनेर हामीले परिकल्पना गरेको हो। विगतमा पनि हामीले यो सरकार आउनको लागि पनि धेरै समर्थनहरू हामीले जुटाउनलाई कोसिस गरेकै हो। यो सरकार सहज रूपमा आएको पनि हो र बनेको पनि हो। सरकारको 100 दिन पनि हेरेकै हो होइन? सरकारले राम्रो गरोस् भन्ने कामना आजसम्म यद्यपि हामीले राखिराखेका छौँ, तर कहीँ कतै सरकार चुक्नु हुँदैन र यदि चुक्नु भयो भने, कतै चुक्न थाल्नुभयो भने हामी तपाईँहरूलाई खबरदारी गर्छौँ, तपाईँहरूले यसलाई अन्यथा नमान्नु। त्यसरी नै तपाईँले सौहार्दपूर्ण तरिकाले, तपाईँ सरकारमा बस्नेहरूले सौहार्दपूर्ण तरिकाले यसलाई सुझावको रूपमा लिनुपर्छ र समग्र देशवासीहरूको त्यो विरोधको आवाजहरूलाई तपाईँहरूले चाहिँ नि यसलाई सुझावको रूपमा लिइदिनुहोस् र त्यसरी चाहिँ नि अब देश र जनताको लागि समर्पित भइदिनुहोस्। हामीले यति भन्दा भन्न सक्दैनौँ अहिले यति यो अवधिसम्मलाई।
तर के भन्थ्यो नि हाम्रो हजुरआमाले एउटा उखान भन्नुहुन्थ्यो कि बोकाले दाइँ हुने भए गोरु किन चाहियो केटा भन्थ्यो कि मलाई होइन।
हो, त्यो पनि छ नेपाली।
बोकाले दाइँ हुने भए गोरु किन चाहियो केटो भन्थे होइन। के भने होला त्यति बेला त अब हामी त्यति नजान्ने होइन, बोकाले दाइँ हुँदैन भने दाइँ भने त अब हाम्रोतिर फेरि नहुने कि, हाम्रो यतातिर दाइँ भन्ने हुँदैन थियो
दाइँ भने पराललाई मार्ने एउटा विधि हो, बिचमा लिङ्गो राखेर।
मार्ने, त्यो चाहिँ गोरुले नै गर्नुपर्ने। तर यिनीहरूको पारा देख्दाखेरि चाहिँ त्यस्तै लाग्यो क्या, यताबाट उता उताबाट उता भन्ने। हिजो हेर्नु त्यो भिडियो एउटा सन्दीप छेत्रीको होइन, अब करमाथि कर लगाएको छ नि हेर्नुहोस् होइन, नागरिकहरूलाई राहत दिनुपर्ने ठाउँमा आहत मात्रै भइरहेको छ, बिजुलीमा समेत कर। मान्छेहरू दिनदिनै आत्मदाह र आत्महत्या गरिरहेका छन् क्या। अचम्मै लाग्दो तरिकाले आत्मदाह जस्तो चिज पनि, आफैले आफैलाई जलाउने जस्तो चिज पनि फेसन जसरी बढेर गएको छ। धनगढीदेखि लिएर हेर्नुहोस् त, हिजो भर्खर फेरि धनगढीमा यहीँ यहाँबाट गणेश नेपालीबाट सुरु भएको त्यो श्रृङ्खला अहिलेसम्म रोकिएको छैन।
तपाईँ हेर्नुहोस्,
यो भनेको राज्य काहीँ न काहीँ असफल, राज्य काहीँ न काहीँ राज्यले चाहिँ राहत दिन नसकेको, राज्यले चाहिँ आशा जगाउन नसकेको भन्ने कुरा बुझिँदैन सर।
तपाईँ तरकारी पकाउँदाखेरि अलिकति बाफले कतै औँलातिर कतै हातमा छोयो भने त त्यो घन्टौँसम्म कति पोल्छ, कति डाहा हुन्छ होइन?
यहाँ हिजो अलिकति लागेको यहाँ पोलिरहेको छ अहिले, दुखिरहेको छ।
हो, मान्छेले आफूले आफूलाई दाह गर्ने र जलाउने चाहिँ नि त्यो परिस्थिति कसरी निर्माण भयो भन्ने मुख्य प्रश्न हो तपाईँको। यो परिस्थिति मलाई लाग्छ अघि तपाईँले अर्थमन्त्री अर्थको कुरा झिकिहाल्नुभयो, अलिकति ट्याक्सका कुराहरू पनि झिकिहाल्नुभयो होइन? अहिलेसम्म मैले देखेको र नेपालको इतिहासले भोगेको के छ भने अन्तर्राष्ट्रमा पढेर आएका र विज्ञता हासिल गरेका कुनै पनि अर्थमन्त्रीहरू नेपालमा सफल भएको मैले देखिनँ र आम जनताको स्वभाव सोचाइ पनि त्यही नै जस्तो छ मलाई भन्ने लाग्छ। किन भन्दा जसले नेपालको माटो पढेको हुँदैन होइन, जसले नेपालको माटो पढेको हुँदैन, नेपालको सिद्धान्त पढेको हुँदैन, अन्तर्राष्ट्रिय सिद्धान्त र अन्तर्राष्ट्रिय माटो पढेर आएको हुन्छ, त्यसले यहाँ यो त्यो कुरा जस्ताको तसै लागू गर्न खोज्छ, त्यसपछि फेल हुन्छ। हेर्नुहोस् है, अब हाम्रै अर्थनीतिको कुरा गरौँ भने एउटा घरभित्र, एउटा सामान्य गाउँको सामान्य एउटा घरभित्र हेर्नुहोस् त, त्यसले चुरोट बेडी सुर्ती सुपारी बेच्न पनि राखेको छ अलिकति एउटा पोको बनाएर, हो कि भन्नुहोस् त है। अनि फेरि उसको घरमा यति सानो एउटा खोर बनाएर कुखुरा पनि पालेकै छ, उतापट्टि एउटा गोठ बनाएर भैँसी पनि पालेको छ, सँगै अर्को एउटा गाई पनि राखेर गाई पनि पालेको छ। उसको खेती पनि छ, बारी पनि छ, तरकारी बारी पनि छ, धान पनि फल्छ, मकै पनि फल्छ, कोदो पनि फल्छ र ऊ दाउरामा पनि भात पकाउने चुलो छ उसँग। उसले अहिले मोडर्न सोसाइटीलाई स्वीकार गरेर एउटा सिलिन्डर पनि ल्याएको छ, ग्यास सिलिन्डर, एउटा ग्यासको चुलो पनि छ। उसले आकल झुकल यसो पाहुना आइहाल्यो भने प्याट्ट तुरुन्तै चाहिँ चिया पकाउनु परिहाल्यो भनेदेखि यो चाहिन्छ भनेर उसले त्यो पनि राखेको छ होइन। उसले सोलर सिस्टम पनि राखेको छ घरमा, हेर्नुहोस् है, बिजुली पनि उसको घरमा छ, सोलर सिस्टम पनि राखेको छ एउटा है, सानो भए पनि होइन। किन भन्दा अड्को पड्को तेलको धुप भन्छ नि नेपाली उखानमा, कहिले कहिले अड्काउ पड्काउ पऱ्यो भने विभिन्न कुराहरूले हामी सर्भाइभ हुनुपर्छ भन्ने उसको आचरण छ। अनि उसको एउटा घरको छोरा अथवा छोरी अथवा बुहारी कोही भयो भने एउटा मास्टरनी पनि छ, मास्टर मास्टरनीहरू पनि छन् होइन, अथवा एउटा सानो जागिर पनि खाएका छन् होइन, अथवा एउटा सहकारीमै भयो भने काहीँ भए पनि जागिर पनि खाएका छन् भनेपछि त अनि घरमा बाबुआमा बाबुको पेन्सन पनि होला होइन। अनि त्यसपछि यसै गरी चलेको अर्थतन्त्र छ हेर्नुहोस् है। किनभने उसलाई आफ्नो परिवार चलाउनलाई उसलाई कहीँ कतै कसैसँग हात थाप्नु पर्दैन। यदि परिहाल्यो भने पनि उसले छिमेकसँग थाप्छ, छिमेकसँग लिन्छ, त्यो चाहिँ कस्तो भने ऐँचो पैँचो गरेर लिन्छ। भनेपछि त हाम्रो अर्थतन्त्र यसरी सर्भाइभ भएको छ। अनि जस्ताको तस्तै युरोप र अमेरिकामा पढेर आएर अनि त्यहाँको अर्थतन्त्र लागू गर्न खोजेर, त्यहाँको आर्थिक नीति लागू गर्न खोजेर नेपालमा पास हुन्छ सर? कुनै पनि हालतमा पास हुँदैन। फेल भएको कारणै यही हो। भनेपछि हाम्रो समाज भनेको मिश्रित समाज हो, हाम्रो सस्टेनेबल डेभलपमेन्टको प्रोसेसबाट खडा भएको समाज हो। यहाँ हेर्नुहोस् है, पैसा पनि त्यही घरको मान्छेले कमाएर ल्याउँछ, तलब पनि त्यसैले ल्याउँछ, पेन्सन पनि त्यसैले खान्छ, खेती पनि त्यसैले गर्छ, उद्योग पनि त्यसैले गर्छ। सानो अझ घरेलु उद्योग पनि हुन्छ यसको, कपडा सपडा बुन्ने, आफूलाई चाहिने कपडा सपडा बुन्ने उद्योग पनि हुन्छ, चर्खामा धागो उसैले काट्छ हेर्नुहोस् है, कपास उसैले बारीमा अब चाहिँ उत्पन्न गर्छ, उत्पादन गर्छ, त्यसलाई प्रोसेसिङ पनि आफै गर्छ। यस्तो विधि विधानबाट चलेको नेपाली समाजमा आएर टपक्क टप्केर आएर अमेरिकामा युरोपमा पढेको शास्त्र सिद्धान्त ल्याएर लागू गर्न कोसिस गरिसकेपछिको यो विकृति हो। त्यस कारणले विदेशमा पढेका अर्थमन्त्रीहरू नेपालमा सफल हुन सकेनन् सर, बुझ्नु भएन?
अर्थमन्त्री भएर भने यिनीहरू पनि सबै नेपो बेबी नै हुन् भनेर अहिले त आरोप लागिरहेछ नि त। यो हर्लिक्स खाएर होइन, ल्याक्टोजन खाएर हुर्केकाहरूले चाहिँ त्यो गाउँमा दुध खाएर हुर्किनेहरू, दुःख जिलो गरेर चाहिँ गुन्द्रुक खाएर हुर्किनेहरूको कथा व्यथा बुझ्दो रहन्छन् भन्न थाले क्या। अब शिक्षा र स्वास्थ्यमा कर लगाइदिएपछि यताको कर लगेर उता दिने रे भनेको छ, त्यो गाउँको वालाले पनि तिर्नै पऱ्यो। 5% के 3% कति हो त्यो, 5% हो क्या बिजुलीको कर त त्यो गाउँको वालाले तिर्नै पऱ्यो।
अनि ल बिजुलीमा कर लगाउने, जसको देशमा बिजुली उत्पादन गर्ने हुने खोला पानी बगेर चाहिँ बैरीको मुलुकमा जान्छ होइन, आफूले उत्पादन गर्न नसकेर अर्का मुलुकले उत्पादन गरेर खाइराखेको छ, लगिराखेको छ। अब जहाँ भोलि बिजुली उत्पादन गरेर कसरी खपत बढाउने भन्ने कुरामा चाहिँ टाउको दुखाइ हुन थालेको छ, ट्रान्समिसन लाइन छैन बेच्नको लागि होइन। भनेपछि यस्तो मुलुकमा बिजुलीमा कर लगाउने हो, अझ बिजुलीमा त छुट दिने पो हो त, अझ 200-300 युनिटसम्म बिजुली ल तपाईँहरू छुट बाल्नुहोस्, घरमा सबै बिजुलीबाट चल्ने इक्विपमेन्टहरू राख्नुहोस्, खाना पनि बिजुलीबाटै बनाउनुहोस्, सारा कुरो बिजुली इक्विपमेन्ट राख्नुहोस्, साना साना घरेलु उद्योग चलाउनुहोस्, सबै कुरा चलाउनुहोस्, हामी बिजुलीमा सहुलियत दिन्छौँ भनेर राज्य सरकारले त्यो किसिमको चाहिँ नि आर्थिक नीति बनाउनु पर्नेमा झन् यस्तो खालको आर्थिक नीति बनाएर हुन्छ?
त्यो हो र भने होइन,
अघि तपाईँले भने जस्तो स्वास्थ्य र शिक्षामा कर लाउने विषय हो, लाउने ठाउँ हो त्यो, लाउन मिल्छ
अब ठिक यिनीहरूको त के हो के हो, अब यताको उता भन्ने मात्रै छ। तपाईँको बिजुलीमा जति अहिले महसुल लिइरहेको छ नि त्यसको 50% हुने हो भने 6 रुपियाँ पर युनिट बिजुली कसैले प्रयोग गर्न पाउँछ प्रत्येक हाउस होल्डले भने कसैले पनि ग्यास प्रयोग गर्दैन कि।
अनि ग्यास त विस्थापित हुन्छ,
अहिले यसो हेर्छु सबैको घरमा त्यो के उयो रहेछ कि इन्डक्सन रहेछ,
इन्डक्सन छ, ल्याइहाल्छ नि, नभए पनि ल्याउँछ नि।
सबैको घरमा इन्डक्सन रहेछ। त्यो इन्डक्सन चाहिँ झुन्ड्या झोलामा हालेर झुन्ड्या राखेको देखेँ मैले धेरै।
अनि इन्डक्सन चुलो अनि चाहिँ नि अब चाहिँ सरकारले वितरण गर्ने नीति ल्याउने, घर घरमा एकवटा इन्डक्सन चुलो वितरण गर्ने नीति ल्याउने, अनि बिजुलीमा कर बढाइदिएपछि त अनि इन्डक्सन चुलो कसरी चल्छ? चल्दै चल्दैन सर, यो त पोलिसी नै भएन नि सर। जस्तो खेती गर्नुहोस् भने मलबिउ नदिने होइन, अनि त्यसपछि खेती गर्नेलाई अलिकति 2-4 पैसा सहुलियत ऋण नदिने, अनि यस्तो हो भने त खेती कसरी चल्छ भने जस्तै हो। भोलि इन्डक्सन चुलो ल्याएर झुन्ड्याएर राख्नुपर्नेको कारणै त्यसरी बनेको हो। भनेपछि त खोइ त्यसमा अलिकति ब्रोड सेन्स खोइ, व्यवहारिकता खोइ, व्यावहारिक पक्ष चाहियो। नेपालको अर्थनीति कसरी चलेको छ, नेपालको अर्थतन्त्र कस्तो खालको, जस्तो विदेशमा त छ नि सर, तपाईँ चाहिँ नि कहिले कहिले चाहिँ नि यस्तो आर्थिक क्राइसिस भइहाल्यो भने कैयौँ मान्छे भोकै मर्ने अवस्था आउँछ, बेरोजगार हुन्छन् होइन, आम्दानी नभएर उनीहरू सडकमा पुग्छन् होइन। हिजो चाहिँ नि 5 तले बिल्डिङमा बस्ने मान्छे पर्सि गएर सडकमा पुगेको अवस्था छ भनेपछि त। तर हाम्रो देशमा 10 वर्ष जागिर खान नपाए पनि यहाँ कोही मान्छे सडकमा पुग्नेवाला छैन। कसैको जागिर कुनै कारणले छुट्यो भने पनि ऊ सडकमा पुग्नेवाला छैन, किनभने उसको उत्पादनको स्रोत अर्को हुन्छ, ऊ अर्को तरिकाले सर्भाइभ हुनसक्छ।
भनेपछि त नेपालको अर्थनीति फरक हो। ल त तपाईँ पनि त जागिरै नखाइकन बाँच्नु भएको छ, म जागिरै नखाइकन बाँचेको छु, अर्को कयौँ मान्छे जागिर नखाइकन, कतिजनाले जागिर खान्छन् नेपालमा? 2-3 लाख 4 लाख मान्छेले जागिर खा होलान्, प्राइभेट र सरकारी गरेर दसैँ लाखले खा होलान्, अनि त्यसलाई पनि सिद्धाउनु खोजिरहेको छ।
त्यसलाई नै सिद्ध्याउन खोजिरहेको छ नि। होइन, हाम्रो चाहिँ के थियो भने कृषि पनि अर्को साइड पेसा हुन्थ्यो नि त।
हो
जस्तो जागिरै खाए पनि जागिरबाट उसले पूर्ण आम्दानी नगरिकन उसको धान चामलको लागि चाहिँ उसलाई केही गर्नु पर्दैन थियो, किन्नु पर्दैन थियो। अब त्यो बिस्तारै बिस्तारै सिद्ध्याउँदैछन्। एकातर्फ तपाईँको जग्गा प्लटिङले सिद्ध्याइदियो,
हो, बरु सरकारले यो पोलिसी ल्याउँदा हुन्छ, किन भन्दा खेतीयोग्य जग्गाहरू प्लटिङ गर्न नपाउने रोक लगाउनुपर्छ, खेती नै गर्नुपर्छ भनेर राख्नुपर्छ।
त्यत्तिकै कम्युनिस्टहरूले लगाएको त तपाईँको अहिले सबै फुक्का भइसक्यो, पहिला लगाएको होइन त।
अनि त्यो खेत जति जम्मै टार जति जम्मै चाहिँ जम्मै अब कङ्क्रिटाइज गरिदिने, अनि त्यसपछि खेती कहाँ गर्ने, उत्पादन कहाँ गर्ने?
खेतीयोग्य जग्गा सबै प्लटिङ गर्न दिने, अनि मल नदिने, मल लिनको लागि किसान भारत गएको भारतमै पक्राउ पर्ने, अनिखेरि डाँडा
अनि त्यही एकबाट मल लिएर आयो भने पनि त्यसलाई अनि लुटपाट गरिदिने, अनि त्यहाँदेखि भित्र छिर्न नदिने, अनि के गरोस् त्यसले?
कहाँ भनेको मल लिन गएको रहेछन्, दुई बोरा मल ल्याउँदाखेरि भारतमा पक्राउ परेर अहिले उनीहरू विरुद्ध मुद्दा चलिरहेको छ।
ल हेर्नुहोस्, अनि त्यो त सरकारले गर्नुपर्ने कुरा होइन। हरेक साल मलको इस्यु आउँछ सर। आजसम्म म यत्रो भइसकेँ, अहिले 50 52 53 वर्ष भइसकेँ, आजसम्म मैले नसुनेको कहिले पनि छैन कि मैले सधैँ हामी किसानकै छोरा हो होइन कि खेतीमा मल पाइएन भनेर नभनेको कुनै साल छैन। भनेपछि नेपालमा एउटा सामान्य एउटा मलको कारखानासम्म राख्न सकेन सरकारले, कुनै सरकारले राख्न सकेन आजसम्म। आज यत्रो चाहिँ दुई तिहाईको सरकारले पनि त्यो कुरालाई, त्यो पोलिसीलाई चाहिँ अगाडि नल्याउने, मध्यनजर गर्ने भनेपछि त यो त राम्रो भएन, यसले त राम्रो ल्याउँदैन परिणाम।
अनि राख्छन् होला यिनीहरूले, राख्छन् होला। अस्ति च्याट जिपिटीमा हेर्दै मल कारखाना खोल्न भन्दै थियो एकजना सांसदले, यिनीहरूको सांसदले
अनि
च्याट जिपिटीमा हेरेर मल कारखाना खोल्नको लागि सजेसन दिँदै थियो कि
तपाईँ चाहिँ ओमान जस्तो मुलुकले होइन, साउदी अरब जस्तो मुलुकले जहाँ खेती नै हुँदैन होइन, जहाँ चाहिँ तेलको उत्पादन बाहेक केही पनि हुँदैन, उनीहरू मलको कारखाना खोलेर संसारलाई मल बेचिरहेछन्। हामी खेती गर्ने मुलुकमा मलको कारखाना छैन सर।
उनीहरूसँग त्यसको र मेटेरियल्स छ, त्यही भएर उनीहरूले गरिरहेका छन्। अब हामीसँग त्यसको र मेटेरियल्स छैन होइन, कसरी गर्न सकिन्छ त्यतातर्फ ध्यान दिए त हुन्थ्यो। अब के गर्ने?
र मेटेरियल ल्याएर फाइन मेटेरियल यहीँ बनाए पनि त हुन्छ नि सर, त्यो पनि त ल्याउन सकिन्छ नि। हामी संसारबाट किनेर ल्याउँ। आज मैले एउटा हेर्दै थिएँ, अर्जेन्टिनाबाट तिल आउँदो रहेछ, दाल आउँदो रहेछ, हेर्नुहोस् है, धनियाँ आउँदो रहेछ, अनि भटमासको तेल आउँदो रहेछ, कच्चा तेल आउँदो रहेछ।
धनियाँ 60 करोड लिटर
हेर्नुहोस् है, भटमास यहाँ हरेक खेत खेतमा भटमास फल्छ, हरेक बारीमा भटमास फल्छ। भटमास लाउने बारी जम्मै खेत चाहिँ प्लटिङ गरेर अहिले सबै प्लानिङ गरेर कङ्क्रिटाइज गरेर सिधाइदियो भने हेर्नुहोस् त, अर्जेन्टिनासँग लिनुपर्ने, जहाँ कि अर्जेन्टिनाले नेपाललाई संसारको सबभन्दा शत्रु राष्ट्रको रूपमा खडा गरेको छ।
हो र
अर्जेन्टिनाले जहिले पनि नेपाल भन्ने देशलाई शत्रु राष्ट्रको रूपमा लिएको छ अर्जेन्टिनाले।
अर्जेन्टिनाले? अनि यत्रो फ्यान छन् अर्जेन्टिनाका हाम्रो नेपाल
त्यो किन लागिरहेछन् मान्छे, अचम्म लाग्छ यार, फुटबलमा खेल्नु भने अर्जेन्टिना जर्सी लगाएर बस्छन् यार, नेपाललाई उसले शत्रु राष्ट्र घोषणा गरेर बसिरहेको छ होइन, घोषणा गरेको छ।
अहिले घोषणै गरेको छ।
अब त्यो विश्वयुद्धमा चाहिँ नेपालीहरूले अब चाहिँ गोर्खाली सैनिक गएर चाहिँ अर्जेन्टिनालाई हराएको रहेछ, अनि उनीहरूले त नेपाललाई हराएको भन्ने बुझिरहेको छ। गोर्खाली सैनिक भने त अब ब्रिटिसको कि ब्रिटिसको थियो कि इन्डियाको थियो भनेपछि त यतिसम्म गरिराखेको छ। भनेपछि त्यो मुलुकबाट हामीले ल्याएर खायो, जुन शत्रु राष्ट्र घोषणा भएको मुलुकबाट हामीले ल्याएर खाइरहनु परेको छ। हामी आफ्नो खेतीपाती केही पनि छैन यार, हाम्रो खेतीपातीको लागि कसैले उ नै दिँदैन, प्रश्रय नै दिँदैन।
त्यति नगर्ने हो भने तेल हाल्ने चिजै पाइँदैन। हेर्नुहोस् के गर्ने।
अनि अब यस्तो स्थितिमा त सुन्दा पनि अचम्म लाग्यो, स्पेनबाट त्यत्रो सामान आउँदो रहेछ यार। तपाईँ चाहिँ नि पेट फुड भनेर त्यो कुकुर र बिरालोलाई ल्याउने खुवाउने फुडै अब नेपालमा त्यत्रो कुकुर र बिरालोको उद्योग हेर्नुहोस् है, घर घरमा कुकुर बिरालो पालेको छ, अनि पेट फुड चाहिँ उतैबाट आउँछ, अनि 60 करोड कि 80 करोडको त पेट फुड मात्रै आउँछ अरे अब स्पेनबाट।
घन्टी सरकार भए पछाडि सबै धनी भइसक्यो।
तपाईँ एउटा कुरा मान्नु न सर, पोलिसी बनाएर नेपाल सरकारले पोलिसी बनाएर हरेक घरमा दुईवटा बाख्रा पाल्न पर्ने, बोका पाल्नु पर्ने होइन, दुईवटा खरायो भए पनि पाल्नु पर्ने, 4-5वटा 6वटा 10वटा कुखुरा मात्रै भए पनि पाल्नु पर्ने, त्यो किसिमको वातावरण निर्माण गरिदियो भने अब बटाई सटाईदेखि लिएर यी सबै कुराहरू पशु प्राणी थोरै भए पनि मात्रै पाल्नु पर्ने हो भने अब त्यसको मलले, त्यसको दिसा पिसाबले मल पनि हुन्छ, अलिकति करेसाबारी पनि राम्रो बन्छ। अनि त्यसपछि त्यो मासुजन्य पदार्थ भएको कारणले बजारमा मासु खपत पनि हुन्छ। तपाईँ काठमाडौँको हरेक घरमा फालिएको खानाबाट एउटा बोका पालिन्छ होइन, 5-7वटा 10वटा कुखुरा पालिन्छ होइन, 20-50वटा बट्टाइ पालिन्छ, टर्की 2-4वटा पालिन्छ त्यहाँको झारपात खाएर। भनेपछि त त्यो पोलिसी नेपाल सरकारले ल्याओस् त, अनिवार्य गरोस् त। अनि यो कुकुर र बिराला पाल्ने त्यो पैसाले त यहाँ त उत्पादन हुन्छ सर।
यो फ्रान्सेली क्रान्तिमा तपाईँको रानी कहाँ गए, के अरे त्यो दरबार अगाडि प्रदर्शन गर्न गए अरे कि लौ न हजुर, हामीले त रोटी पनि खान पाएनौँ भनेर त्यहाँ बिन्ती गरेर कि ए यिनीहरूले रोटी पनि खान पाएनन् होइन, अनिखेरि केक खाएको भए भइहाल्थ्यो नि, रोटी खान नपाएको भए, अनि केक त खानु नि के रोटी नखाए पनि केक त खानु नि भनिन्थ्यो महारानीले।
महारानी
त्यही भएर पछि तिनीहरूको के दुर्दशा भयो अब त्यो सबैले पढेकै छ, जानेकै छ इतिहास होइन। हामी कहाँ एकजना मन्त्री जानुभएछ, अनि यो गाउँ यस्तो जोखिम ठाउँ, यो गाउँलाई सार्न पर्दैन, सारै हुँदैन तपाईँहरूले भनेर भन्नुभएको छ। त्यो सार्ने,
गाउँ सार्ने कुरो सामान्य कुरा हो, एउटा बोट सार्न सक्दैन मान्छेले, एउटा कुखुराको खोर सार्नु भन्ने धेरै ठुलो कुरा हो, एउटा घर सार्नु ठुलो कुरा हो, गाउँ सार्ने त्यो त ठुलो कुरा होइन, सोच्नु पर्दैन त्यसलाई।
त्यो गाउँ सार्ने काम त होइन। कतिपय बस्तीहरू यस्तो जोखिममा छन् सर, सार्नै पर्ने अवस्थामा छ क्या।
होइन, जोखिममा भएको बस्तीलाई
तर त्यो नियमन गर्ने, त्यो सार्ने काम त तपाईँ कसको हो भन्दाखेरि राज्यको हो क्या, जनताको होइन नि त।
राज्य सरकारको, स्थानीय सरकारको हो, प्रदेश सरकारको हो,
जनताले त आफ्नो थाथलो जहाँ छ उसले त्यहाँदेखि बाहेक त उसले कमाउन सक्ने त आएर बनाउला, कमाउन नसक्ने त त्यहीँ बस्छ क्या।
उसको त त्यो बाहेक त्यहाँ घडेरी नै छैन, अन्त कहाँ जान्छ बनाउला, कहाँ जाला?
त्यो घरसहितै ऊ बग्न तयार हुन्छ, तर उसले ऊ सर्न सक्दैन।
कमाउने सक्नेहरूको त अर्कै कुरा नि सर, कमाउन सक्ने त सुरक्षित ठाउँमा घरद्वार भएकाहरू पनि छोडेर बसाइ सर र सहरमा गएका छन् नि, कमाउन सक्नेको त कुरै अर्को नि, उसले त 10वटा घर बनाएको छ नि, उसको कुरै अर्को। त जसमा केही पनि छैन त्यसलाई त व्यवस्थित गर्ने जिम्मा त सरकारको हो नि,
यस्तो के अब यही उमेरमा 20-25 वर्षको उमेरमा 180 तोला सुन होइन, करोडौँको ब्याङ्क ब्यालेन्स होइन, करोडौँको सेयर लगानी, गाडी तपाईँको करोड करोडका चढेका छन् होइन, सत्तामा मजाले पुगेका छन्। उनीहरूलाई त्यो गरिबी के हो, गरिब के हो होइन, गरिब को हो, त्यो मतलबै रहन्छ कि सर, वास्तवमा भन्यो भने मतलबै रहन्छ कि।
होइन? यस्तो
यसो कतै एउटाको त्यो इन्टरभ्यू हेर्दै थिएँ, यिनीहरूको त्यो यो के ब्याङ्क ब्यालेन्सको बारेमा, सम्पत्ति उसको बारेमा सार्वजनिक भयो नि, त्यस पछाडि त्यसलाई विषयान्तर गर्न गरिबको बस्तीमा दोजर हान्थ्यो अरे कि। जब यिनीहरूको सम्पत्ति विवरण सार्वजनिक भयो र त्यसमाथि प्रश्न उठ्न थाल्यो, त्यस पछाडि झ्याम झ्याम सुकुम्बासी बस्तीमा दोजर हान्थे, विषयान्तर भयो नि त।
होइन, त्यस्तो संवेदनहीनताले त अब लामो समयसम्म टिकाउ हुँदैन,
होइन, मैले लगाएको आरोप होइन, त्यो एकजना कसले लगाउनु भएको छ, यहाँ मसँग छ।
त्यसमा संवेदनशील सरकार बन्नै पर्छ। हुन त मलाई पनि एउटा कुरा के लागेको हो भने सर, यो सुकुम्बासी चाहिँ आजको समस्या होइन, यो 30औं 50औं वर्षको समस्याको रूपमा यो क्रोनिक भइसकेको थियो होइन। यो समस्यालाई एक दिन एक दिन समाधान त गर्नु नै पर्थ्यो होइन, जसले गरे पनि गर्नु नै पर्थ्यो। तर विगतका दलहरूले चाहिँ गतिविधि के गरिराखेका थियो भने सुकुम्बासीलाई सधैँ सुकुम्बासी मात्रै बनाइराख्ने र सुकुम्बासीको भोट मात्रै लिने, आफ्नो भोट ब्याङ्कको रूपमा मात्रै राखिराख्ने, आफू सत्तामा जाने एउटा भर्याङको रूपमा मात्रै राखिरहने प्रक्रियाले चाहिँ के देखाइसकेको थियो, प्रश्न गरिसकेको थियो भने एक दिन यो समस्या समाधान गर्नै पर्छ, हल गर्नै पर्छ र कुनै कुनै जुन कुनै सरकार आए पनि यो समस्या समाधान भएन भने यो क्रोनिक बन्छ भन्ने कुरा त प्रमाणित भइसकेको थियो। त्यस कारणले अहिले अब यो बालेन सरकारले गरेको यो सुकुम्बासी उठाउने प्रक्रियालाई त के आंशिक रूपमा हामी सबैले सहयोग गरेकै हो, हामी सबैले बोलेकै हो, उठाउनुपर्छ। वास्तविक सुकुम्बासीलाई ठाउँ दिनुपर्छ होइन, उनीहरूको लागि जग्गा दिनुपर्छ अथवा घर दिनुपर्छ, के दिनुपर्छ अथवा कुनै उपाय लगाइदिनुपर्छ, उसले सहज रूपमा चाहिँ गरी खान सकोस्। तर अवास्तविक सुकुम्बासी जसलाई चाहिँ नि राजनीतिकरण गर्ने उद्देश्यले ल्याइएको थियो तिनलाई चाहिँ एक दिन एक दिन हटाउनै पर्छ र यसले चाहिँ नि यो अझै क्रोनिक रूप लिन्छ, त्यो चाहिँ एउटा क्यान्सरको, समाजको क्यान्सरको रूपमा परिणत हुन्छ भन्ने कुरामा चाहिँ हामी पनि कन्भिन्स थियौँ, हामीले पनि यो कुरालाई चाहिँ नि सहमति जनाएकै हो। तर के भइदियो भनेदेखि अब वास्तविक सुकुम्बासीले चाहिँ अझै धेरै दुःख पाउने अवस्था चाहिँ निर्माण नहोस्, त्यो चाहिँ हुनु हुँदैन। त्यो चाहिँ नितान्त रूपमा खबरदारी गर्नुपर्छ, तपाईँ हामीले पनि खबरदारी गर्नुपर्छ।
खै अब के हुने हो सर थाहै छैन। यता मैले कोशीको कुरा गरेको थिएँ होइन, कप्तानगञ्जमा, त्यहाँ चाहिँ तपाईँको प्रशासनको कर्फ्यू चाहिँ अवज्ञा गर्दै प्रदर्शनमा उत्रे पछाडि अहिले फेरि सेना परिचालन गरियो भन्ने कुरा आयो। अब के के हुने हो होइन। अब यो धार्मिक लडाइँमा त मान्छेले कसैको परवाह गर्दैन, गोली लाग्यो भने त्यो जब आस्थासँग गाँसिन्छ नि, उनीहरूलाई गोलीको मृत्युको कुनै भय हुँदो रहेछ।
तपाईँ यहीँको गुठी आन्दोलनको कुरा गर्नु न, हिजोको गुठीको उसमा गुठी हरण गर्ने अवस्था आइसकेपछि नेवारहरू कसरी निस्किए होइन? गुठीको कुरामा नेवारहरू मात्रै निस्किएनन्, हामी पनि निस्क्यौँ, हामीले पनि बोल्यौँ मिडियामा होइन?
सबै निस्के नि।
यो त गुठी भनेको चिज त हाम्रो त संस्कृति हो, हाम्रो देशको कुनै एउटा सम्प्रदायको संस्कृति हो होइन? त्यो मासियो भने त त्यो संस्कार संस्कृति अन्तिम हुन्छ। त्यस कारणले त्यसलाई जोगाउन हामी सबैको कर्तव्य हो भन्ने हामी सबैले लाग्यौँ हो। तपाईँले भने जस्तै त्यो विषय आफ्नो ठाउँमा एकदम सत्य हो होइन? अब त्यसलाई के कसरी निम्ट्यान्न बनाउनुपर्छ भने हाम्रो सहिष्णुताको भावनाले चाहिँ त्यसलाई निम्ट्यान्न बनाउनुपर्छ र त्यसलाई बढाउन चढाउनतिर लाग्नु हुँदैन। त्यो झिल्कोलाई अझ आगोको रूपमा परिणत गऱ्यौँ भने भोलि चाहिँ के हुन्छ भने ठुलो डढेलो लाग्न सक्छ। त्यस कारणले हामी सबै समयमै संयमित हुनुपर्छ र हामी को कसका होइनौँ, हामी नेपालका हौँ, नेपाली हौँ।
प्रचण्ड र ओली मिले लगत्तै यस्तो हुनु भने नि केही शुभ सङ्केत जस्तो देखिनँ मैले है। अस्ति प्रचण्डले के भन्दै थियो भने अब आन्दोलनको तयारी गरौँ, चारैतर्फबाट घेरा हालौँ भन्दै थिए।
नेपालमा कम्युनिस्टहरूले के आन्दोलन गर्छन्, के आधारमा आन्दोलन गर्छन् हेर्नुहोस् है। हिजो कम्युनिस्ट भएर कम्युनमा बस्नुपर्छ, सबैलाई समतामूलक समाजको चाहिने अवधारणालाई विकसित गर्नुपर्छ, सबैले लाउन खान पाउनुपर्छ, पढ्नु पाउनुपर्छ होइन, सबैका घाँस बाँस कपास स्वास्थ्य शिक्षा सुरक्षा रोजगारी सबैको चाहिने यो सार्वभौम अधिकार हो भनेर चाहिँ नि यिनीहरूले संविधानमा समेत लेखाए होइन। तर परिस्थितिले के देखायो भनेदेखि यिनीहरू खरबपति अरबपति यी ठुला भारदारिया जस्ता देखि, तर गरिब जनता त्योभन्दा पनि गरिब र तन्नम हुँदै गए। यो देशमा काहीँ कम्युनिस्ट छन् र? कम्युनिस्ट भइदिएको भए, साँच्चीकै कम्युनिस्ट भइदिएको भए कम्युनमा बस्थ्यो होला, खाकी लगाउँथ्यो होला, आफ्नै देशको उत्पादन गर्थ्यो होला होइन। अर्काको देशको उत्पादनलाई किनेर खरिद गरेर खाने वातावरण किन बनाइन्थ्यो? नेपालमा भएको चाहिँ उद्योग धन्दालाई किन बन्द गर्थे होइन? कम्युनिस्ट भन्नेहरूले त बन्द गर्नु भएन नि, अरूले बन्द गर्न खोजे पनि, पुँजीवादीहरूले बन्द गर्न खोजे पनि कम्युनिस्टले त बन्द गर्नु भएन, उत्पादन त बढाउनु पऱ्यो। भनेपछि कम्युनिस्टहरू नै त्यसमा उद्धत भए। त्यो कारखानाका उद्योगका घर जग्गा बेची खानलाई, सारा कुरो गर्नलाई, त्यसलाई चाहिँ हडपेर खुवाउनलाई, खानलाई होइन, कार्यकर्ताका नाममा नामसारी गर्नलाई होइन, सार्वजनिक जग्गा नामसारी गरेर खानलाई होइन, यी सबै कुरामा त कम्युनिस्टहरू नै बढी अगाडि देखिन्छन्। भनेपछि नेपालमा कहाँनिर कम्युनिस्ट छ? कम्युनिस्ट नेताको घर हेर्नुहोस् त, कम्युनिस्ट जस्तो लाग्छ? संसारका कम्युनिस्ट नेताहरूको घर हेर्नुहोस् र नेपालको कम्युनिस्ट नेताको घर हेर्नुहोस्, संसारको कम्युनिस्ट नेताहरूको उठबस हेर्नुहोस् र अनि विकसित देशको कम्युनिस्ट नेताहरू जस्तो रसियाको कम्युनिस्ट नेताको होइन, अब चाहिँ चाइनाको कम्युनिस्ट नेताको, वास्तवमा जहाँ कम्युनिजम लागू भएको छ, कम्युनिजमकै कारणले विकसित भएको छ त्यो देश हेर्नुहोस् त, र अनि नेपाल हेर्नुहोस् त, कहाँ छन् कम्युनिस्ट, को छन् कम्युनिस्ट? कम्युनिस्टको झन्डा त कसले बोक्यो हिजो थाहा छ तपाईँलाई? थाहा छ कि धन जोगाउने उद्देश्यले त्यो सामन्तीको छोराले बोक्यो? हेर्नुहोस् है, धन जोगाउने उद्देश्यले सामन्तीकै छोराले बोक्यो।
ए, सामन्तीकै छोराले। अहिले
त्यो किन भन्दा कम्युनिस्टको नाममा भोलि आफ्नो धन नलुटियोस् भनेर होइन।
त्यो अहिले घन्टी भइसक्यो।
कि कसले बोक्यो भन्दाखेरिमा कि अर्काको धन देखेर त्यसको धन लुटेर खाने उद्देश्यले त्यो लुटेर प्रवृत्तिले भएकाहरूले कम्युनिस्टको झन्डा बोके सर नेपालमा। त्यस कारणले नेपालमा कम्युनिस्ट छैनन्, नेपालमा कम्युनिस्टको अवधारणा पनि छैन, के पनि छैन, खालि त्यो बाहिर नकाबधारीहरू मात्रै हुन्।
ती सबै अहिले घन्टी बोक्दैछन्।
अब कहाँ कहाँ के के बोक्छन्, फेरि त्यही पनि नष्ट हुन्छ, फेरि त्यही पनि नष्टभ्रष्ट हुन्छ। हिजो काङ्ग्रेसमय हुँदै गर्दाखेरिमा भयभरका जम्मै पञ्चहरू काङ्ग्रेस भए होइन, सबै सामन्तहरू काङ्ग्रेस भए, अनि फेरि काङ्ग्रेस समाप्त त्यसरी नै भयो।
आज सबै।
हिजो फेरि जम्मै कोही एमाले भए, भयभरका सामन्तहरू एमाले भए। मैले अघि भने नि कम्युनिस्टहरूको त झन्डा बोक्ने त्यही दुईवटा वर्ग बाहेक कोही पनि थिएन। एउटा सामन्तको छोरा छोरीले बोके किन भन्दा आफ्नो सम्पत्ति जोगाउनलाई, एउटा अर्काको घर सम्पत्ति लुटेर खाने उद्देश्यले त्यो लुटेर प्रवृत्तिका मान्छेले बोके। त्यस कारणले त्यहाँ पनि फेरि के भयो भन्दा सङ्क्रमण भयो, तिनीहरू पनि सकिए। अहिले पछि फेरि माओवादी हुँ भन्ने हो, यत्रो 10 वर्षको जनयुद्ध गऱ्यौँ भन्नेहरू पनि फेरि आएर के के नगर्छौँ भनेको थिए, त्यहाँ पनि त्यसरी नै सङ्क्रमण भयो। किन भन्दा नेपाल पुरै माओवादीमय भयो, अनि त्यो एकैचोटि ध्वस्त भयो। अब अहिले पनि यदि त्यस्तो भयो भने र त्यो कुरालाई कन्ट्रोल गर्न सकेनन् भने भोलि त्यो पनि ध्वस्त हुने अवश्यम्भावी छ।
ल sir, thank you very much यहाँलाई समय संवादको लागि।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई धन्यवाद भन्दै समस्त दर्शकवर्गलाई चाहिँ नि मैले भनेका कुरा, बोलेका कुराहरू, उठानभएका कुराहरूलाई चाहिँ नि राम्रो लागे राम्रो कमेन्ट गरिदिनु होला, नराम्रो लागे नराम्रै कमेन्ट गरिदिनु होला।